पेट दुखिरहेको थियो तल, त्यही भएर।
सन्चो भएन तिमी अझै?
अँ, अझै पनि सन्चै भएको छैन। नर्सहरू कोही पनि, अस्ति सुई लाउन राति नर्स खोजेँ एउटा, कोही पनि भेटिनँ नर्स। अब के गर्नु भाइ?
म प्राइभेट नर्स बनेर आऊ।
अँ, त्यो तिमीले मलाई लगाइदिने सुई है, मैले लगाउने होइन, तिमीले चाहिँ लगाइदिने कि मलाई। यो पेट दुखिरहेको थियो, पत्थरीको सुई दिएको थियो डक्टरले, त्यही भएर।
कस्तो तिमीले लाउने कि मैले लाउने हो र यार?
मलाई आउँदैन भनेको, मलाई म ऊ होइन कि, तिमीलाई दिन्छु म त्यो, तिमीले मलाई लगाइदिऊ भनेको।
म सिकाइदिइहाल्छु नि अनि।
अँ, म तिमीलाई दिन्छु, तिमीले लगाइदिऊ भने। लास्टै बिरामी छु कि म, सुतेर भर्खरै लाइभ आएको थिएँ, अनि तिमीले मलाई पठाएको रहेछ नि त अघि रिक्वेस्ट, अनि म ठ्याक्कै त्यति बेला खाना लिन गएको थिएँ कि बाहिर। अनि
नो, that's okay. तिमी भर्खर अनलाइन आएको थियो खासमा त्यतिखेर।
अँ, रिसायो होला कि भनेर अलिकति, त्यही भएर म यसो गर्नु।
चुम्मा गऱ्यो भने ठिक हुन्छ भने गरिदिन्छु।
के गर्यो भने? चुप्पा गर्यो भने रे?
अँ।
होइन, त्यस्तो त केही पनि छैन कि, तर के
मलाई त केटाहरूलाई बेडमा देख्यो भने कस्तो गन्दी गन्दी फिलिङ्स आउने रहेछ यार, सोचेको।
ए हो र, बिरामी छु कि म यहाँ, तनाव भइरहेको छ यहाँ, बिरामी दबाई खाएर लडिरहेको छु। उफ, होइन त्यो च्याट भन त, त्यही भएर। अनि राम्रोसँग बस, म भोलि चाहिँ फिट भएर आउँछु, त्यसपछि तिमीसँग यसो गर्नु पर्ला है। लास्ट बिरामी छ यार।
चुम्मा
हजुर?
चुम्मा चाहिएन?
बिरामी हुन्छ कि फेरि? ऊ मेडिसिनै लिएर आयो त्यहाँ च्याटमा त, कसले हो? ठिक छ, ठिक छ, म जान्छु अहिलेलाई। अलिक फेरि तिमीलाई सर्न सक्छ कि रोग है है।
हस्, खासै डराउनु त डराउँदिनँ, त्यही पनि हस्, जैसी आपकी मर्जी।
ल जान्छु म, राम्रोसँग बस, see you, bye bye.
Bye.
ल। अरे अरे, माफी च्याट, मेडिसिनै लिएर आयो त मेडिसिनले।